नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटवाल। प्राइम कर्पोरेटमा हामी कर्पोरेट सेक्टरको बारेमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज भने हामी अटोमोबाइल्सको बारेमा कुराकानी गर्नेछौँ। सडकमा थरी थरीका सवारी साधनहरू गुड्न थालेका छन्। विश्वका किमती मूल्यका गाडीहरू पनि नेपाली नागरिकले आफ्नै पहुँचको स्थितिमा लगिसकेको अर्थात् भनौँ स्थापित गरिसकेको अवस्था छ। अहिले नेपालमा इन्धन र विद्युतीय सवारी दुवैको उपस्थिति बाक्लो बन्दै गइरहेको छ। अझ धेरै इभीको उपस्थिति हामीले बाक्लो रूपमा सडकमा देख्न सक्छौँ। नेपाली नागरिकको रोजाइ कस्ता गाडीमा पर्न थालेको छ, गाडी आयात र बजारको अवस्था के कस्तो रहेको छ, यिनै प्रश्नमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ हाम्रो अतिथि हुनुहुन्छ अटोमोबाइल्स एसोसिएसन अफ नेपालका नाडाका अध्यक्ष हुनुहुन्छ करण चौधरी। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद सङ्गीताजी।
आराम हुनुहुन्छ?
एकदम।
के छ अहिले अटोमोबाइल क्षेत्रको समग्र अवस्थाको बारेमा भन्नुपर्दाखेरि कस्तो अवस्थामा हामीले अटोमोबाइल्सलाई पाउन सक्छौँ?
अटोमोबाइल सेक्टर अहिलेसम्मकै सबभन्दा ऊर्जावान सेक्टरमा गनिएको छ योपालि, किनभने योपालिको जुन फिस्कल बजेट आयो त्यो चिज अति नै सराहनीय छ।
हजुर।
किनभने विगतको एक दशकभन्दा बढी मैले बजेटलाई हेर्दै जाँदाखेरि फर्स्ट टाइम केही पनि चिजमा चलिएको छैन, केही बुदामा चलिएको छैन, नत्र भए कहिले न कहिले कुनै न कुनै एचएस कोड अथवा कुनै न कुनै लेखिएको कुरामा चलिन्थ्यो। योपालि नचल्दाखेरि म त एकदम खुसी छु र यही चिजको लागि मैले हाम्रो अर्थमन्त्रीज्यूलाई पनि बधाई पनि दिएको छु। यो चिज आज अगाडि बढ्दै गयो, सँगसँगै मौद्रिक नीति पनि त्यस्तै सपोर्टिभ आयो भने राजस्व लक्ष्य जुन अटो सेक्टरलाई भाग लगाइएको छ त्यसलाई सरपास गर्न कुनै ठुलो कुरा छ जस्तो लाग्दैन।
लाग्दैन। अब बजेटमा जे चाहनु भएको थियो त्यो कुराहरू आयो र जे थिए तिनीहरूलाई चलाइएन। त्यो कारणले गर्दाखेरि नाडा यतिखेर एकदम चुस्त दुरुस्त र खुसीको अवस्थामा छ भनेर भन्न मिल्यो।
एकदम।
सँगसँगै मैले अगाडि पनि कुरा उठाएको थिएँ ओपनिङमै पनि, यतिखेर केही समय अगाडिसम्म गाडी यो सवारी साधनलाई चाहिँ विलासिताको रूपमा लिइन्थ्यो, तर पछिल्लो समयमा भने हामीले यो उपभोक्ताहरूको जनताको जुन इच्छा शक्ति चोइस चाहिँ अलिकति परिवर्तन भएको कि माइन्डसेट अलिकति परिवर्तन भएको कि भन्ने पनि हामीले देख्न सक्छौँ। अहिले खासमा कस्तो खालका गाडीप्रति चाहिँ रोजाइ रुचाइ यहाँले पाउनुहुन्छ?
हाम्रो नेपाली उपभोक्ताहरू अलिकति भिन्न छन्। हामी छिमेकी राष्ट्रहरूमा कुरा गर्दाखेरि इन्डिया अथवा चाइनामा जो पनि जाँदाखेरि फर्स्ट एन्ट्री लेभलमा छिर्छन्। हाम्रोमा एन्ट्री होइन, सिधै एसयुभीमा छिर्ने क्याटेगोरी बढी छ।
हजुर।
सो त्यसैले हाम्रो नेपालमा एसयुभीको रुचाइ पनि एकदम धेरै छ। यही चिजमा अहिले आउँदाखेरि इभीमा जुन सिफ्ट देखिएछ, ग्लोबली हामी नम्बर 1 आफूलाई क्लेम गर्छौँ, किनभने 73% पेनिट्रेसन भनेको अननेचुरल हो।
हजुर।
सबभन्दा नम्बर 1 भनेर चिनिएको नर्वे थियो, त्यसलाई पनि सरपास गरिसकेका छौँ। सो यो चिजलाई हामीले कसरी ट्याकल गर्ने, यो सस्टेनेबल हो होइन एउटा प्रश्न छ। र अर्को चिज, यसलाई हामीले दूरदर्शी रूपमा नेपालको जति पनि ग्राहक वर्गहरू छन् उहाँहरूलाई यो चिजमा आबद्ध राखेर जोडिएर कसरी बढ्न सकिन्छ भन्ने ठुलो एउटा चुनौती अगाडि छ। यो चुनौतीमा राजस्वको योगदान र राजस्व सङ्कलनको प्रेसर उति नै बढी छ। योपालि यहाँले देख्नुभयो होला, बजेट आउनुभन्दा अगाडि धेरै मिडियाहरूमा यो कुरा उठिरहेको थियो, यहाँको मिडियाबाट पनि कुरा उठेको थियो कि कसरी आजको दिनमा म्यानेज गर्न सकिन्छ, कसरी आज यो 30-30% कर बढ्यो भने कस्तो हुन्छ, नबढ्दाखेरि त्यसको इम्प्याक्ट के हुनसक्छ भन्ने चिजको धेरै चिज छ।
हुन्छ,
अब फर्स्ट टाइम स्थिर नीति भएको भएर आज नबढेको भन्छु, तर काहीँ न काहीँ गएर यसको इम्प्याक्ट चाहिँ राजस्वमा पर्नेवाला नै छ। सो त्यसलाई सरकारले कसरी ट्याकल गर्छ र त्यो चुनौती एकदमै ठुलो छ।
ठुलो छ। सँगसँगै त्यो चुनौतीको साथसाथमै नागरिकको रोजाइ पनि यतिखेर भेहिकलतर्फ अर्थात् भनौँ टु व्हिलर्स र फोर व्हिलर्समा बढ्दो अवस्थामा छ।
टु विलर्समा एकदम घट्दो छ, पहिलाको इन्डस्ट्री हेरी एकदम घटेको छ। फोर विलर्समा बढ्दो छ। आज 3-4 वर्ष 5 वर्षै भन्न सकिन्छ, हामीले कोभिड पछि एउटा चिज के रियलाइज गऱ्यौँ भने गाडी आज विलासिताको विषय होइन, आवश्यकता हो।
आवश्यकताको विषय हो।
त्यो उपभोक्ताले रियलाइज गर्नुभयो, तर सरकारले अझसम्म त्यसलाई मनन गर्न सकेका छैन। यो चिज एकदम जरुरी छ, किनभने कम्युट गर्न ट्रान्सपोर्ट भन्ने कुरा लग्जरी छैन। अझ पनि सरकारले हामी साइकल चढेर जानुपर्छ अथवा माइक्रो बसमा चढेर जानुपर्छ भनेर सोच्छ, त्यो गलत हो। हो, मास ट्रान्सपोर्ट एकदम जरुरी छ। देशले त्यसलाई स्टेबलाइज गर्न सक्यो र त्यसलाई सस्तो बनाउन सक्यो। आज हामीले बसहरू जुन युज गर्छौँ त्यो सेफ पनि हुनु पर्यो, त्यो भरपर्दो पनि हुनु पर्यो। माइक्रो बसहरू युज गर्छौँ त्यो सेफ पनि हुनु पर्यो, सफा पनि हुनु पर्यो। आज हामीले यो मेरो आज जीविकामा मैले फेस गरेको कोभिडमा जुन महामारी आयो त्यो टाइममा तपाईँले डिस्टेन्सिङ, सोसियल डिस्टेन्सिङ कसरी मेन्टेन गर्नुहुन्छ प्रायः मास ट्रान्सपोर्टमा? त्यो चिजले नै उपभोक्ताहरू कम्प्लिटली आज आफ्नो गाडी हुनुपर्छ, आफ्नो सिक्लुडेड आइसोलेटेड ट्रान्सपोर्ट हुनुपर्छ भन्नेतिर सिफ्ट भयो। यो चिज सरकारले पनि मनन गर्नु एकदम जरुरी छ।
सेफ्टी सँगसँगै अब रोडको पनि कुरा आउँछ। जति गाडीहरू बढ्दै गइरहेको छ, जति चाहिँ नागरिकको इन्ट्रेस्ट चाहिँ टु भेहिकल भन्दाखेरि पनि, टु व्हिलर्स भन्दा पनि फोर व्हिलर्सतर्फ जाँदै गर्दाखेरि रोडको पनि त आवश्यक पर्ला। यसको बारेमा पनि तपाईँहरूले केही सोच्नु भएको होला, यसको लागि पनि माग राखिराख्नु भएको होला।
नेपालमा 2% जनताले गाडी चलाउनुहुन्छ, त्यो भनेको धेरै ठुलो होइन, तर नेपाल सानो देश छ, त्यसको लागि हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, इनोभेटिभ आइडियाज युज गर्नुपर्छ।
धेरै ठुलो होइन।
इभन सरकारले भर्खरै ग्वार्कोको ओभरपास इनोग्रेट गरेको छ, त्यसमा त्यसले आजको दिनमा कसरी आज जामहरू कम गर्छ, रोडलाई कसरी एक्सेसिबल बनाउँछ भन्ने चिज गरेर त्यसलाई अरू ठाउँमा पनि इम्प्लिमेन्ट गर्नुपर्छ। त्यो गर्दै जाँदाखेरि हामीले अरू अरू चिजमा जुन गाडीलाई वञ्चित गर्नुभन्दा पनि गाडी गुड्ने वातावरण बनाइदिनुपर्छ भन्ने हाम्रो माग सधैँ रहेको छ।
माझ जुन चाहिँ सहज तरिकाले नागरिक आफ्नो ठाउँसम्म पुग्न सकुन् आफ्नो सवारी साधन मार्फत।
एकदम।
अब यतिखेर म नाडाको अध्यक्षसँग बस्दै गर्दाखेरि यतिखेर नाडा टुक्रिएको हो कि भन्ने खालको अवस्था प्रश्नहरू पनि खडा भइरहेको छ। यो प्रश्न गर्न चाहेँ तपाईँलाई। Nepal Automobiles Imports and Manufacturers Association NAIMA नामक संस्था यतिखेर स्थापना भइसकेको छ, सँगसँगै सो पनि गर्दैछ होइन भन्ने कुराहरू पनि आइरहेको छ। नाडा टुक्रिएर नाइमा बनेको हो के हो खासमा
सङ्गीताजी, म तपाईँलाई एउटा प्रति प्रश्न गर्न चाहन्छु। टुक्रिएको परिभाषा के हो?
भन्न खोजेको? अब नाडा एउटा एक ढिक्कामा थियो, तर पनि अब नाडाको संस्था दुईवटा भएका हुन् कि नाडा सँगसँगै नाडा जस्तै अर्को पनि संस्था स्थापना भएको हो कि
सो त्यो हुनको लागि नाडाको मेम्बरहरू नाडा छोडेर नाइमामा जानु पर्यो भन्न खोजिराख्नु भएको छ। मलाई त्यो प्रमाण दिइदिनुहोस्, मलाई प्रमाण दिइदिनुहोस् न।
के छ खासमा? के हो खासमा कुरा? खासमा कुरा के हो? अटोमोबाइल सेक्टरकै व्यक्तिहरू त हुनुहुन्छ नि त्यहाँ।
नाइमा मेरो हाम्रो नाइमाको अध्यक्षज्यू ऋतु म्यामसँग मल्टिपल कुरा हुँदाखेरि नाइमा एउटा फोकस ग्रुप हो। नाइमाले अटो फोर व्हिलर टु व्हिलरको पोलिसीलाई स्ट्रेन्थन गर्नलाई अझै फोकस रूपमा लाग्नुपर्छ भन्ने रूपरेखाको हिसाबमा नाइमा बनेको हो।
त्यो नाडामा रहेर सम्भव थिएन
आज एकजनाले कराउँदाखेरि आवाज पुगेन भने दुईजनाले करायो भने त अवश्य पनि आवाज ठुलो हुन्छ नि।
पक्कै पनि, त्यो पनि नाडामा रहेरै त्यो आवाजलाई अझ बुलन्द पार्न सकिन्थ्यो भन्ने खालको प्रश्न हो मेरो।
नाडाको आवाज घटेकै छैन, नाइमाले त्यसलाई सपोर्ट गरेको छ।
सपोर्ट गरेको हो।
आज कुनै पनि हामीले कुरा गर्दाखेरि यहाँले एउटा चिज हेर्नुहुन्छ, नाडाले राखेका माग र नाइमाले राखेका माग कुन चाहिँ भिन्न छ? कुन ठाउँमा के चिजमा नाडा र नाइमाको विमति छ? आज सम्पूर्ण सजेसन आउने त्यही हो, दुईजनाले भन्दाखेरि अरू बढी सुनिन्छ भन्ने आश मात्र हो।
आस मात्रै हो। अब यहाँहरू बिचमा जब यो टुक्रियो भन्ने कुराहरू आयो, अब दुईटा संस्था बने, अझ भनौँ विकास भइरहेको छ भनेर मानौँ, तर पनि दुई संस्था बिचमा सम्झौता पनि भयो, तर सम्झौताको मसी सुक्न नपाउँदै सम्झौता गरियो, जुन मसी सुक्न नपाउँदाखेरि चाहिँ नाइमाले चाहिँ अटो सो गर्ने घोषणा पनि गर्यो। यसले पनि त जनाउँछ नि नाडा टुक्रिएको हो कि के हो भन्ने कुरा त।
नेपालमा हामीले विगतको एक दशकभन्दा बढीमा त म आफै प्रत्यक्षदर्शी नै छु। नाडा स्थापना भएदेखि हामीले एउटा माग गर्दै आएको छ। हामीले के भन्छ, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र बनाइदिनु पर्यो सरकारले, जहाँ हामीले प्रदर्शनी गर्न सकौँ भनेर भन्छौँ। हामी कहाँ रहेको छ एउटा मात्र भ्रिकुटी मण्डप।
भृकुटी मण्डप
हामीले धेरै प्रयास पनि गऱ्यौँ। आज भक्तपुरको राधे राधे ग्राउन्डमा पनि नाडाको अटो सो गर्न सकिन्छ कि भन्दाखेरि त्यो फिजिबल छैन। सो हामीले के एउटा देख्यौँ भने नाडाको अटो सो गर्दाखेरि जहिले पनि स्पेस सानो हुन्छ, जहिले
स्पेस सानो भयो, त्यसको कारणले गर्दा दुई भागमा विभाजन गरेर यहाँहरूले सो गर्दै हुनुहुन्छ।
पनि स्पेस सानो भयो भन्ने उपभोक्ताले हामीलाई भन्नुहुन्छ।
हजुर।
सो त्यो चिज दुईवटा सो भयो भने त दुईतिर हेर्न मिल्यो। आज हाम्रो नेपालको उपभोक्ताहरू कस्तो हुनुहुन्छ भनेपछि एउटा चिज ज्ञानी हुनुहुन्छ उहाँ। सर्वज्ञानी हुँदाखेरि एउटा कुनै पनि कन्ज्युमरले गाडी किन्दाखेरि उनीहरूले सम्पूर्ण ब्रान्डहरू हेर्ने गरेका छ। नाडामा कुनै ब्रान्ड छ, नाइमामा कुनै ब्रान्ड छ, नाइमा मोबिलिटी सोमा भएको ब्रान्ड कुनै नाडामा पनि छन्। सो आज जुन पछि छ डिसाइडिङ फ्याक्टर बन्न जान्छ। सो नाइमा पनि भिजिट गर्नुहुन्छ, घुमिफिरी आएर नाडा पनि भिजिट गर्नुहुन्छ, त्यसपछि डिसाइड गर्नुहुन्छ होला कुन चाहिँ उहाँलाई रुचाउनुहुन्छ।
अब नाइमाको अटो सोको कुरा रह्यो, आशा गरौँ यो विभाजन भएको छैन, तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ र सँगसँगै तपाईँहरूको आवाजलाई अझ धेरै चुस्त दुरुस्त तरिकाले, बुलन्द तरिकाले अगाडि लग्नुहुन्छ, जसले चाहिँ अटो सोलाई अझ धेरै अब्बल बनाउन मद्दत पुग्योस्।
एकदम।
सँगसँगै अब हामीले नाडाको कुरा गर्दै गर्दाखेरि अटो सो पनि हुने समय हुन लाग्यो होइन? यहाँहरूले चाहिँ नाडाले अटो सो गर्ने तयारी के कसरी अगाडि बढाइरहेको छ, कहिलेबाट सुरु हुँदैछ?
म अहिले आज यहाँलाई मैले धेरै खासै भन्न सक्ने परिस्थितिमा छैन, किनभने नाडाको एउटा विगतदेखि हामीले एउटा गरिरहेको परम्परा के छ भने धेरै चिज हामीले स्ट्राटेजिकली इन्फर्म गर्ने गरेका छौँ। आजको दिनमा म तपाईँलाई एउटा मात्र चिज भन्न सक्छु, नाडा लास्ट इयरभन्दा अझै भव्य हुनेछ, अझै ठुलो हुनेछ र सम्पूर्ण वर्गहरूलाई अट्र्याक्ट गर्नेछ।
भव्य हुनेछ।
हामीले हाम्रो प्रदर्शनीलाई not only नेपाललाई होइन, हामीले साउथ एसियन कन्टेक्स्टलाई नै त्यसलाई कम्पिट गर्ने हामी एउटा प्रदर्शनी बनाउनेछौँ योपालि।
आधारहरू के के छन्?
टाइमले भन्छ।
पक्कै पनि हामी त्यसको बारेमा चर्चा गर्ने नै छौँ। अब यतिखेर बजेट आइसकेको छ, यहाँहरू मौद्रिक नीतिको प्रतीक्षामा हुनुहुन्छ। पक्कै पनि बजेट सँगसँगै मौद्रिक नीति कस्तो खालको आउँछ भन्ने सर्वसाधारण सबैको चासोको विषय बन्छ। देशका जनता सबैले जतिले पनि यससँग सरोकार राख्नुहुन्छ उहाँहरूले अझ धेरै फोकस गरेर बुझिराख्नु भएको हुन्छ। अब नाडा अटो सो पनि हुँदैछ, यहाँहरूले अझ धेरै पहिलेको तुलनामा अझ धेरै एट्र्याक्टिभ बनाएर लग्छौँ भनेर पनि भन्नुभयो। त्योभन्दा अगाडि अटो सोभन्दा अगाडि त मौद्रिक नीति पनि आउँछ। मौद्रिक नीतिले कस्तो खालको भूमिका खेल्छ भन्ने पनि कुरा रहला होइन? उत्साह तरिकाले जान सकिन्छ या सकिँदैन भन्ने त्यसको पनि काहीँ न कहीँ भूमिका रहन सक्छ। मौद्रिक नीतिको अपेक्षा नाडाले कसरी गरेको छ, यहाँहरूले के कस्ता सुझावहरू दिनुभएको छ, के कस्तो खालको अपेक्षा राख्नु भएको छ?
मैले मौद्रिक नीतिप्रति दुईटा मात्र, ओन्ली टु सुझाव राखेको छु, किनभने धेरै सुझाव राख्दाखेरि सरकार कुन चाहिँ मान्ने कुन चाहिँ नमान्ने हुन्छ भनेर मैले दुईटा मात्र राखेको छु। दुईटा मेरो एकदम प्रष्ट रूपमा छ र सरकारको योपालिको बजेटको जुन दृष्टिकोण छ अटो सेक्टरतिर, त्यसले गरेर पूर्ण हुन्छ भन्ने रूपमा म आशावादी पनि छु। पहिलो सुझाव एकदम क्लियर छ, लोन टु भ्याल्यु रेसियो। हामीले विगतमा भन्दै आएको थियौँ आइसिई जुन 60%मा थियो त्यसलाई इभी जस्तो 80%मा बनाइदिनु। त्यहाँ I think अलिकति कम्युनिकेसन ग्याप भयो, इभीलाई आइसिईतिर सारिदिनु भयो, सो इभीलाई 60 बनाइदिनु भयो। सो हाम्रो कम्प्लिटली सोचको विपरीत भयो। हामीले फेरि पनि गभर्नर साहबलाई एउटा सल्लाह के दिएका छौँ भने गभर्मेन्टले जुन यत्रो उच्च राजस्वको लक्ष्य राखेको छ त्यसलाई पुरा गर्ने हो। आज गभर्मेन्टलाई चलायमान राजस्व सङ्कलनलाई अचिभ जसरी भए पनि गर्ने हो भने अटो सेक्टरलाई एउटा ठुलो रूपमा सपोर्ट गर्नुपर्नेछ। त्यो सपोर्ट तपाईँको आउने एकमात्र कारणले हो, मौद्रिक नीतिले तपाईँलाई फ्लेक्सिबिलिटी लोन टु भ्याल्युमा दिन सक्यो भने हो। अर्को एकदम जनरिक कुरा छ तर मोस्ट इम्पोर्टेन्ट कुरा, व्यवसायलाई व्यवसायको रूपमा हेर्नु पर्यो, न कि चोर र ठग। आज ब्याङ्कले त्यसरी पेच कस्ने, राष्ट्र ब्याङ्कले त्यसरी कारबाही गर्ने, सम्पूर्ण निकायहरूले कारबाही गर्ने भयो भने व्यवसाय यो देशमा टर्च बालेर खोज्नुपर्ने हुन्छ।
भनेपछि व्यवसायीहरूलाई यतिखेर चोर र डाकाको रूपमा चाहिँ हेरिएको छ, हो?
हेर्दै गरिएको थियो, त्यसमा केही सुधार छ। त्यो चिज सुधार भएको भएर यही आशा पलाएको छ। यो आशा नमरोस् र यो आशा रियालिटीमा जन्मियोस् भन्न चाहन्छु।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। हामी यतिखेर प्राइम कर्पोरेटमा अटोमोबाइल सेक्टरको बारेमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ प्राइम कर्पोरेटमा।
धन्यवाद।
हामीले अगाडि अब बजेट सँगसँगै अटोमोबाइल सेक्टरको पछिल्लो अवस्था र अब आउने मौद्रिक नीति कस्तो हुनुपर्छ अटोमोबाइल सेक्टरको लागि भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो पछिल्लो समयमा चालु आर्थिक वर्षमा 2081-82 को जेठ महिनामा मात्र 11.25 अर्ब रुपैयाँ बढीको चाहिँ विद्युतीय सवारी साधन इभीहरू चाहिँ भित्रिएका छन्। यो बजारले मागेको हो, अर्थात् यो बजारको माग हो कि व्यवसायीहरूको चाहिँ व्यावसायिक ओडबाजी हो?
म यो सम्पूर्ण दोष यहाँहरू मिडियाकर्मीलाई दिन्छु। यहाँहरूले एउटा यस्तो त्रास क्रिएट गरिदिनु भयो कि अब इभीमा कर बढ्छ, इभीमा कर बढ्छ। यो त्रासले गरेर कुनै पनि व्यवसाय आज आफ्नो सिक्युरिटी लिने आड खोज्ने वातावरण सधैँ रहन्छ। यहाँहरूले यस्तो गरिदिनु भयो कि अब त इभी यो संसारमा बेच्नै नसक्ने, नेपालमा बेच्दै नबिक्दै नबिक्ने हिसाबले कर बढ्छ। यो बढेको हिसाबले नै मान्छेहरूले आयात गरे। तर एउटा चिज म यहाँलाई भन्छु, व्यवसायहरू चलाक छन्, सबैजनाले क्यालकुलेटिभ रिस्क ल्याएका छन्। क्यालकुलेटिभ रिस्क लिँदाखेरि यहाँहरूले अलरेडी देख्नुहुन्छ उपभोक्तालाई जसरी हुन्छ रुचि बढाउनको लागि स्किम होस्, डिस्काउन्ट होस्, अनेक गरिरहेछन्। यसले हो व्यवसायीहरूलाई मारमा त क्रिएट गर्छ, किनभने जुन हिसाबले उहाँहरूले कमाउनुहुन्छ भनेर सोच्नु भएको थियो त्यसलाई त एउटा स्पिड ब्रेकर लगाइदिएको छ। तर लङ टर्ममा त फाइदै भएको, किनभने सरकारले यही चिज गरेर आज स्थिर नीति अपनाएको छ। म प्रेसकर्मीहरूलाई एउटा के पनि भन्न चाहन्छु भने यहाँहरूले त्यस्तरी बढ्छ भन्ने हल्ला नफैलाइदिएको भए व्यवसायीहरूले आयात गर्दैनथे, व्यवसायीले आयात नगरे भए त्यसरी सरकारले बढाउँथ्यो कि।
त्यसो भए तपाईँले प्रेसलाई नै यसको दोष चाहिँ प्रेसलाई दिन त जानुभयो, तर पनि अब यो अटोमोबाइल सेक्टरमा काम गर्ने व्यक्तिहरूले जब त्यहाँनिर गाडीहरू थुपार्न थाल्नुभयो, तपाईँहरूलाई कतैबाट सूचना आयो होला, त्यही कारणले गर्दाखेरि यहाँहरूले गाडी थुपार्न थाल्नुभयो होला भन्ने खालको कुरा पनि रहन सक्छ। अब भित्रिएको अनुपातमा उपभोक्तालाई सुविधा पनि त छ होला नि इभीमा
अहिले त तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न स्किमहरूको नाममा उपभोक्ताहरूले त नपाउने चिज पनि पाइरहेछन्।
पाइरहेछन्, के के पाइरहेछन्?
सो अब यो हरेक कम्पनीको आफआफ्नो डिस्काउन्ट पोलिसिजहरू छ, आफआफ्नो स्किम पोलिसिजहरू छ। तर अहिले हेर्दाखेरि यो एउटा नाडा अटो सोको लागि बिल्डअप चाहिँ राम्रो भइरहेको छ
भनेपछि पहिलेको तुलनामा अझ धेरै चाहिँ उपभोक्ताले सुविधाहरू पाइराख्नु भएको छ इभीमा।
अवश्य पनि।
अब बजेट अघि इभीमा कर बढ्ने हल्लाका कारण व्यवसायीले जुन क्षमतामा भ्याएसम्म इभीहरूलाई आयात गर्नुभयो अनि बजेटमा करको दर यथावत राखिएपछि चाहिँ अहिले 3000 बढी गाडीहरूको हालत के होला? अर्थात् भनौँ तपाईँले त अगाडि एकदम फाइदा भएको छ भनेर भन्नुभयो, सँगसँगै अटो सोलाई पनि यसले चाहिँ मद्दत गर्नेछ भन्नुभयो नि, के कारणले?
सो 3000 एक महिनामा होला, मैले आङ्कलन लिँदाखेरि 1.5 महिनाको लिन्छु, 1.5 महिनामा 7000 प्लस गाडी आयात भएको छ। त्यो 7000 प्लस भनेको उपभोक्ताहरूलाई सिमलेस सप्लाई होस्। आज जुन दसैँ हाम्रो अटो नाडा अटो सो भने गाडी आयातकर्ता र गाडीका उपभोक्ताहरूको लागि चाडबाड हो, त्यो चाडबाड नबिग्रोस् भनेर उहाँहरूले ल्याउनु भयो। सो त्यो चिज नयाँ मोडलहरू लन्च गर्ने अवश्य पनि आयात भइ नै रहेछन्। तर अहिले कम्पिटिसन भनेको कुरा नै कम्पिटिसन कहाँ आएर भएको छ भने उपभोक्तालाई कसले बढी रुचाउन सक्छ र उपभोक्तालाई कसले बढी आफ्नो प्रोडक्ट आफ्नो सेल गर्न सक्छ।
रुचाउन सक्छ, त्यसले उपभोक्ता सँगसँगै व्यवसायीहरूलाई पनि फाइदा भएको छ भन्ने मान्न सकियो।
एकदम
अब यतिखेर यातायात व्यवस्था विभागले चाहिँ केही ड्राफ्टहरू तयार पारिरहेको भनिएको छ। यातायात व्यवस्था विभागले तयार पारेको सवारी मापदण्ड अनुसार चाहिँ 180 mm भन्दा कम ग्राउन्ड क्लियरेन्स भएका सवारी साधनहरू ल्याउन नपाउने भनिएको छ। यसको बारेमा तपाईँहरू कतिको जानकार हुनुहुन्छ? यसको बारेमा यहाँको भनाइ के रहेको छ?
यहाँहरूकै माध्यमबाट मैले त्यो मापदण्ड बनिरहेको, बन्न लागेको भन्ने कुरा थाहा पाएको थिएँ र त्यही थाहा पाएपछि म एउटा चिज सचेत के भएँ भने नेपालमा आजसम्म कुनै पनि मापदण्ड बन्दाखेरि बनिसकेपछि जहिले स्टेक होल्डरसँग डिस्कस हुन्थ्यो। आज म गर्व र खुसीका साथ भन्न सक्छु हाम्रो यातायातका डिजी साहबले यो चिजको बारेमा परामर्श र छलफल हुनु जरुरी छ। हामीले एउटा डिस्कसन पोइन्ट बनाएको हो, ड्राफ्ट बनाएको हो, जहाँ हामीले तपाईँहरूको रायलाई समेट्छौँ, अवश्य पनि सम्पूर्ण रूपमा समेट्छौँ भनेरै उहाँले आश्वासन दिनुभएको छ। यो मेरो लागि एउटा ठुलो जित हो, किनभने पहिला आजको दिनमा सोध्दै नसोधिकन मापदण्ड निस्किन्थ्यो भने अहिले एटलिस्ट सल्लाह र सुझाव लिने भन्ने मानसिकता डेभलप भएको छ। यो चिजले सरकारको नीति अटोमोबाइल सेक्टरतिर सुदृढ छ भन्ने चिजको आशा जनाएको छ।
जनाएको छ। फाइदा र बेफाइदा चाहिँ के के छन् त? अब यो यदि लागू भइसके पछाडि फाइदा सँगसँगै बेफाइदा पनि त होलान्। तपाईँहरूलाई अगाडि अब हामी सँगै छौँ, यसलाई अगाडि लानको लागि हामी पनि तपाईँहरूसँगै छौँ है भनेर भन्दै गर्दाखेरिको अवस्थामा तपाईँहरू त्यसलाई चाहिँ ल हामीलाई पनि प्रायोरिटीमा राखियो भन्ने कुरामा त खुसी हुनुहुन्छ होइन? भनेदेखि फाइदा र बेफाइदा पनि आउलान्। बेफाइदा के छन्, फाइदा के छन् यसमा?
कुनै पनि बुँदा, त्यहाँ लेखिएको बुँदा अहिलेको लागि फर्म बुँदा होइन, त्यो अन्डर डिस्कसनको बुँदा हो। मलाई एउटा चिज खुसी के लागेको छ भने नेपालमा फर्स्ट टाइम कुनै मापदण्ड बन्दैछ आयातको। आजसम्म आयातको मापदण्ड थिएन। यो मापदण्ड बन्नु नै एउटा ठुलो सफलता हो, किनभने अनाधिकृत गाडीहरू धेरै आउँछन्।
आउँछन्।
सो त्यसलाई आजको दिनमा राम्रो रूपमा हामीले के भन्छ अर्गनाइज गर्न सक्यो र त्यसलाई आज राइट गाडी नेपालमा आउन दिनुको एउटा मापदण्ड बनायो भने हाम्रो उपभोक्ताहरू र व्यवसायीहरूलाई जित हो। अब मेन कुरा कहाँ आउँछ, कुन मापदण्ड कसरी बन्छ त्यो चिजमा इभन फ्युचरमा अब जुन मिटिङ र सल्लाह सुझाव हुन्छ हामीले नाडाले पनि दिन्छ, त्यसपछि अवश्य पनि जुन मापदण्ड फाइनलाइज हुन्छ त्यो मापदण्डमा नाडा साथै दिन्छ होला।
साथसाथै अगाडि बढ्छ, सँगसँगै त्यस जे नीति आउँछ, जे मापदण्ड भन्छ त्यसलाई तपाईँहरू सराहना गर्नुहुन्छ होइन त?
एकदम एकदम।
अब तपाईँ नाडाको अध्यक्ष बनिसके पछाडि, करण चौधरी नाडाको अध्यक्षमा आइसके पछाडि यति धेरै परिवर्तनहरू होलान् भन्ने खालको नागरिकहरूको इच्छा, सँगसँगै तपाईँहरू अटोमोबाइल सेक्टरमै जोडिनु भएको, तपाईँहरू सँगै रहनुभएको व्यक्तिहरूको इच्छा पनि रहन्छ। अहिलेको अवस्थामा करण चौधरी नाडाको अध्यक्ष भइसके पछाडि के के परिवर्तनहरू भए, अर्थात् के के सुधारहरू भए, कति चाहिँ ग्रोथ गरिरहेको छ नाडाले?
मेरो कस्तो भनेपछि कारम करमबस कस्तो हुँदो रहेछ, हरेकचोटि यही प्राइम कर्पोरेटमै आएपछि म नाडाको अध्यक्ष फर्स्ट टाइम लड्दाखेरि पनि म यहीँ आएको थिएँ, जितेपछि पनि आएको थिएँ, आज पनि यहीँ छु।
यहीँ आउनु भएको थियो,
यहाँ आउँदाखेरि मलाई एउटा चिज नस्टाल्जिक के हुन्छ भनेपछि मैले मेरो अठोट जुन राखेको थिएँ कि नाडाको हितलाई सर्वोपरि राखी सम्पूर्ण कार्य गर्नेछु भन्दाखेरि मूल्याङ्कन गर्ने अलि बेला भएको छैन, अबको 4-5 महिनामा म मूल्याङ्कन गर्छु।
सम्झिन पाउनुहुन्छ।
तर अहिलेसम्म गर्दाखेरि राम्रै गरे जस्तो लाग्छ, किनभने सबभन्दा इम्पोर्टेन्ट कुरा नाडाको मागहरू, नाडाले दिएको सुझावहरू समेटिनु हो। त्यो चिजमा समेट्नको लागि ठुलो प्रयास पनि गरिरहेको छु, म दौडिरहेको छु चारतिरै। त्यो चिज यो आएको बजेटले पनि सम्बोधन गरेको छ। मौद्रिक नीतिले गर्यो भने त्यो झन् अझै राम्रो हुनेछ।
सुनमा सुगन्ध भयो।
यसमा अर्को एउटा कुरा पनि के छ भने राष्ट्रिय रूपमा त नाडा अगाडि बढी नै रहेछ, अन्तर्राष्ट्रिय रूपमा पनि हामीले एउटा प्लेटफर्म क्रिएट गर्न सकेका छौँ। विगतमा हामीले इन्डियालाई मात्र प्लेटफर्मको रूपमा लिन्थ्यौँ भने अहिले हेऱ्यौँ भने चाइना, एसियन कन्टेक्स्टमा, आसियानमा सम्पूर्ण रूपमा हामीले हाम्रो एउटा महसुस गराउन सकेका छौँ कि नाडा भन्ने एउटा संस्था छ, यो संस्था नेपाललाई रिप्रेजेन्ट गर्छ र यो चिज नै आजको दिनमा नेपालको शान हो भनेर हामीले डेभलप गर्न सकेका छौँ।
सस्ता छ।
यो चिज अवश्य पनि आउने भावी अध्यक्षहरूले यसलाई क्यारी पनि गर्नुहुन्छ होला, तर मलाई मेरो कार्य समितिले सपोर्ट नगरे भए यति त गर्न गाह्रो नै थियो।
कार्य समितिको सपोर्ट सँगसँगै तपाईँलाई अगाडि बढ्नको लागि जति सुधार भइरहेको छ, सुधार हुनको लागि चाहिँ उहाँहरूको पनि हात छ र धेरै उपलब्धिहरू यहाँले गर्नुभएको छ।
एकदम एकदम।
अब मापदण्ड युरो 6 को पनि जोडिहालेँ मैले। अब मापदण्ड युरो 6मा वा BS6 सरहको हुनुपर्छ भनिएको छ। इभीको हकमा I4 क्षमताको मोटर हुनुपर्ने व्यवस्था गरिएको छ। यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मापदण्ड कुनै पनि ल्याउँदाखेरि मैले अघि नै पनि भने पहिला हामीलाई इन्फर्मेसन आउँदैन थियो, योपालि त नीति तथा कार्यक्रममा भनिएको थियो कि यो आउँदैछ, हो कहिलेबाट लागू हुन्छ भन्ने कुरा चाहिँ भनिएको थिएन, तर मोरलेस आउँदैछ भन्ने कुरा स्योर भएको भएर हामी बेटर प्रिपेयर्ड छौँ भन्नमा चाहिँ हिचकिचाउन्न, तर पनि अलिकति अझै टाइम दिँदा भए हुन्थ्यो कि भन्ने पनि एउटा क्वेसन सबैमाझ रहने नै गरेको छ। यो चिजलाई हामी विभिन्न रूपबाट विभिन्न माध्यमबाट डिस्कस गरि नै रहेछौँ। यसलाई कसरी अझै हामीले मोर टेलर्ड बनाउन सकिन्छ त्यतातिर काम गरि नै रहेछौँ।
अब तपाईँले मेरो अहिलेसम्मको उपलब्धि के भयो त्यसको बारेमा जति भइरहेछ राम्रै भइरहेको छ, तर पनि मूल्याङ्कन गर्नको लागि केही समय बाँकी छ भनेर भन्नुभयो। अबको दिनमा नाडाको लागि यहाँको योजना के के छन्, के कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ?
एउटै मात्र योजना छ, नाडालाई अझै बढी रेकग्नाइज गराउन चाहन्छु।
यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो। यहाँको कार्यकाल अझ धेरै शुभ रहोस्, अझ धेरै राम्रो फलदायी बनोस् र अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई, अटोमोबाइल्स व्यवसायीहरूलाई सँगसँगै नागरिकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
योपालिको नाडा अटो सो भिन्न हुनेछ, आइदिनुहोस्, हेरिदिनुहोस् र रमाइदिनुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ नाडाका अध्यक्ष करण चौधरीज्यूसँग। उहाँको कार्यकाल कस्तो रह्यो अहिलेसम्म, सँगसँगै अटोमोबाइल क्षेत्रको पछिल्लो अवस्था के कस्तो रहेको छ र अटोमोबाइल्स सोको जुन अटो सोको व्यवस्था र के कसरी चाहिँ भिन्न तरिकाले लग्दैछ नाडाले भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।